नमस्कार, म सुधीर शर्मा। सबभन्दा पहिले त तपाईलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। यो भिडियो 2083 सालको हाम्रो पहिलो ब्रिफिङ पनि हो। यसपटक नयाँ वर्ष लाग्दा नलाग्दै वैदेशिक मामिलासँग सम्बन्धित तीनवटा विषयहरू चर्चामा आएका छन्। यीमध्ये पहिलो हो अमेरिकाले निकालेको भनिएको एउटा राजनीतिक प्रतिवेदन, जसमा जेनजी विद्रोह, नेपालको निर्वाचन, बालेन सरकार, रवि लामिछाने र बालेन्द्र शाहबीचको सम्बन्ध, तिब्बती मामिला, धेरै कुराहरूको बारेमा चर्चा गरिएको छ। तर यो रिपोर्टलाई सार्वजनिक रूपमा जे जसरी व्याख्या गरिँदैछ, के यसले त्यस्तै अर्थ र औचित्य राख्छ त? खासमा यो कुन सन्दर्भमा आएको हो, यसमा के छ, कस्तो अन्तर्वस्तु छ, यसबारेमा म यो भिडियोमा केलाउनेछु। अनि दोस्रो प्रसङ्ग हो गृहमन्त्री सुदन गुरुङ र चीनका नयाँ राजदूत चाङ माओमिङ बीच भएको पहिलो भेटवार्ता। यो भेटघाटका क्रममा चिनिया राजदूतले नेपालमा तिब्बती र ताइवानी गतिविधि बढ्यो भन्दै चासो राखेका छन् भनेर मिडियाहरूमा आएको छ। यसको अर्थ र सन्देश के हो? किन उनले गृहमन्त्री गुरुङलाई भेटेर यो मामिला राख्न चाहेका हुन्? यसको सन्दर्भ पनि कता कता मैले अघि उल्लेख गरेको अमेरिकी प्रतिवेदनमा उल्लेख भएको एउटा प्रसङ्ग छ तिब्बती मामिला सम्बन्धी, त्योसँग जोडिएको जस्तो देखिन्छ। तेस्रो विषय चाहिँ परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच मौरिससमा भएको भेटघाट हो। त्यो भेटघाट त्यहाँ भएको इन्डियन ओसन कन्फरेन्सको साइडलाइनमा भएको थियो। त्यससँगै परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री बालेन्द्र शाहको प्रस्तावित भारत भ्रमणको बारेमा पनि सञ्चार माध्यमहरूलाई जानकारी दिएका छन्। तर यो भ्रमण खासमा तुरुन्तै हुने चाहिँ होइन रहेछ, यसको अहिले सैद्धान्तिक तयारी मात्र थालिएको रहेछ। त्यसैले म आज यो विषयभन्दा पनि सुरुमा उल्लेख गरेको अमेरिकी प्रतिवेदनमै केन्द्रित हुन चाहन्छु। यसको सन्दर्भ र सन्देश के हो त्यसलाई मसिनोसँग केलाउन खोज्नेछु। सुरुमा एउटा अनुरोध गर्न चाहेँ, तपाईँले भिडियो हेरिराख्नु भएको छ तर धेरैजनाले भिडियो हेरे पनि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न त्यति ख्याल गर्नुभएको रहेन रहेछ। हाम्रो डेटाले यही देखाउँछ। त्यसैले कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभयो भने त्यसको निम्ति यहाँ मुनि नै रहेको एउटा बटन छ, त्यसलाई क्लिक गर्नुभयो भने हुन्छ। त्यो भएमा हामी आभारी हुन्छौँ र हामी एउटै परिवारको सदस्य बन्न पनि त्यसले सजिलो पार्नेछ। अब म नेपालमा अहिले चर्चामा आएको अमेरिकी प्रतिवेदनमा फर्कन चाहन्छु। यो प्रतिवेदन कसले किन निकालेको हो अनि यसमा के छ, यो विषयलाई एकपटक पहिले केलाएर हेरौँ। यो खासमा अमेरिकाको कङ्ग्रेसनल रिसर्च सर्भिसले निकालेको एउटा प्रतिवेदन हो। यसको पहिलो संस्करण संक्षिप्त रूपमा जो आएको थियो त्यो मार्च 31 मै निस्किएको थियो। यसैलाई फेरि अप्रिल 7 तारिक एक ढङ्गले अध्यावधिक गरेर अलिकति लामो पनि बनाएर प्रकाशित गरिएको रहेछ। यसमा नेपालको राजनीतिक पृष्ठभूमि, अमेरिकासँगको सम्बन्ध, अमेरिकी सहयोग, नेपालका पछिल्ला राजनीतिक घटनाक्रमहरू, खास गरी जेनजी विद्रोह अनि त्यो पछि भएको चुनाव, रासोपाको जित र बालेन्द्र शाहको सरकार, यसबारेमा उल्लेख गरिएको छ। साथै नेपालको अर्थतन्त्र, आप्रवासनको स्थिति, भारत र चीनसँग नेपालको अवस्था कस्तो छ, कस्तो किसिमको सम्बन्ध छ अनि अमेरिकी कङ्ग्रेसले नेपालको बारेमा नेपालसँग सरोकार राख्ने विषयहरूमा के केमा ध्यान दिनुपर्छ भनेर टिप्पणीमूलक धारणा र सुझावहरू यो प्रतिवेदनमा राखिएको छ। यो रिपोर्टमा अमेरिकी विदेश मन्त्रालयको नेपाल नीति के हो भन्ने कुरा पनि सम्झाइएको छ। त्यसअनुसार अमेरिकाले नेपालमा कुन कुरालाई प्राथमिकतामा राखेको रहेछ भन्ने कुरा पनि यो रिपोर्टबाट झल्कन्छ। खास गरी नेपालको प्रभावकारी शासन, राजनीतिमा स्थिरता र आर्थिक विकासलाई प्रवर्धन गर्ने कुरामा अमेरिकाको बढी ध्यान केन्द्रित छ भनेर यसमा उल्लेख गरिएको छ। अनि क्षेत्रीय सुरक्षामा सकारात्मक योगदान पुर्याउने गरी नेपालको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने लक्ष्य पनि अमेरिकी प्रशासनले राखेको रहेछ। यो क्षेत्रीय सुरक्षा भन्ने शब्दावली चाहिँ अमेरिकाको नेपाल नीतिका सन्दर्भमा बेला बखत चर्चामा आइरहन्छ। भर्खरै आम निर्वाचन सफलतापूर्वक सम्पन्न भएपछि अमेरिकाले एउटा बधाई सन्देश दिएको थियो। त्यो बधाई सन्देश उल्लेख गरिएको वक्तव्यमा पनि आगामी सरकारसँग समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न हामी उत्सुक छौँ भनिएको थियो। यो सुरक्षा सम्बन्धी साझा लक्ष्य चाहिँ के हो भन्ने कुरालाई लिएर त्यसबेला पनि निकै प्रश्न उठ्यो, सार्वजनिक बहस पनि चल्यो। त्यसपछि जब वर्तमान सरकार गठन भयो, अरू मुलुकहरू झैँ अमेरिकाले पनि शुभकामना सन्देश दियो। त्यसबेला निकालिएको वक्तव्यमा चाहिँ सुरक्षा भन्ने शब्दावली हटाएर क्षेत्रीय स्थिरताको लागि सहकार्य गर्ने भनेर उल्लेख गरियो। तर यो रिपोर्टमा यो सुरक्षाको सन्दर्भ के हो, क्षेत्रीय सुरक्षा भनेको के हो भन्ने कुरालाई खासै खुलाइएको अथवा व्याख्या गरिएको छैन। यसमा डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकाले युएसएआइडी मार्फत नेपालको कृषि, लोकतन्त्र, मानवाधिकार, सुशासन, स्वास्थ्य, शिक्षा, जलवायु परिवर्तन आदिको क्षेत्रमा जुन सहयोग पहिलेदेखि दिँदै आएको थियो, त्यो आर्थिक सहयोग रोक्का गरिएको प्रसङ्गलाई चाहिँ अलिकति विस्तारमा चर्चा गरिएको छ।
यो रिपोर्टमा सन् 2017मा हस्ताक्षर गरिएको र सन् 2022मा नेपालको संसदले अनुमोदन पनि गरेको एमसीसी कम्प्याक्टको बारेमा पनि चर्चा गरिएको छ। एमसीसी परियोजना अन्तर्गत अमेरिकी सरकारले नेपालको विद्युतीय प्रसारण लाइनहरू बनाउन र राजमार्ग विस्तार गर्नको निम्ति भनेर 500 मिलियन डलर बराबरको अनुदान सहयोग उपलब्ध गराउने क्रम थालेको छ। यो दुई देशको संयुक्त परियोजना हो। त्यसैले यसमा एमसीसीमा नेपालले पनि 197 मिलियन डलर लगानी गरेको छ। यो रकम वास्तवमा एमसीसीकै इतिहासमा साझेदार मुलुकले, कुनै पनि साझेदार मुलुकले गरेको सबभन्दा ठुलो लगानी हो भनेर यो प्रतिवेदनमा पनि उल्लेख गरिएको छ। त्यसले नेपालमा नेपालको एमसीसी परियोजनाको एउटा सान्दर्भिकतालाई पनि यसले फेरि सम्झाएको छ। यसमा सन् 2015देखि 2025सम्मको अवधिको नेपालको राजनीतिक घटनाक्रमलाई पनि सरसर्ती केलाइएको छ र त्यसबेला नेपालका तीनजना नेताहरू, जसको नाम त लिइएको छैन तर प्रष्ट बुझिन्छ, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, उनीहरूले पालै पालो शासन गरेको र यही अवधिमा नेपालको अर्थतन्त्र एकदमै बिग्रिँदै गएको त्यसमा उल्लेख छ। यसैबाट उत्पन्न भएको निराशा र एक खालको आक्रोशको बीचमा नेपालका युवाहरूले जेनजी विद्रोह गरेको पनि त्यसमा विश्लेषण गरिएको छ। पछिल्लो निर्वाचनमा काठमाडौँका स्वतन्त्र मेयर बालेनले परिस्थितिजन्य बाध्यताको बीचमा रासोपासँग चुनावी तालमेल गरेको अथवा रासोपामा उनी समाहित भएको र प्रधानमन्त्री बन्न पुगेको सन्दर्भ पनि यो प्रतिवेदनमा उल्लेख गरिएको छ। अन्य थुप्रै विश्लेषणहरूमा चाहिँ यो रिपोर्टमा पनि रासोपालाई मध्यमार्गी पार्टीको रूपमा चित्रण गरिएको छ। रासोपा सरकारले राष्ट्रिय स्वार्थमा आधारित व्यवहारिक किसिमको विदेश नीति अपनाउने आकलन पनि यसमा गरिएको छ। तर यो व्यवहारिक किसिमको कूटनीतिक नीति अथवा विदेश नीति कस्तो हुन्छ भनेर खासै त्यसमा केलाइएको छैन। भारत र चीनसँग चाहिँ नेपालको सम्बन्ध के हुन सक्छ भनेर थोरै आँखी झ्यालको रूपमा हेर्न खोजिएको छ। अमेरिकी रिपोर्टमा नेपालको भारतसँग विद्यमान लिपुलेक लिम्पियाधुरा सीमा विवाददेखि लिएर चीनसँगको बीआरआई परियोजनाहरूका सम्बन्धमा पनि बुँदागत रूपमा केलाइएको छ। अब यो पृष्ठभूमिलाई हेर्दै यो रिपोर्टको अर्थ र औचित्य के हो त्यसको बारेमा थोरै हामी हेर्ने कोसिस गरौँ। हामीले के बुझ्नुपर्छ भने जुन रिपोर्टको चर्चा यहाँ हामी गर्दैछौँ यो अमेरिकी सरकारले तयार पारेको या पार्न लगाएको कुनै आधिकारिक प्रतिवेदन होइन। यो खासमा अमेरिकाको संसदको आन्तरिक प्रयोजनको लागि बनाइएको एक खालको ब्रिफिङ मात्र हो। यस्तो रिपोर्ट त्यहाँको कङ्ग्रेसनल रिसर्च सर्भिसले तयार पार्ने गर्छ। अमेरिकामा तपाईँलाई थाहै छ दुई सदनात्मक व्यवस्थापिका छ। समग्रमा त्यसलाई कङ्ग्रेस भन्ने गरिन्छ। यस अन्तर्गत हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट दुवै पर्ने गर्छ। यही कङ्ग्रेसका सदस्यहरूलाई, दुईटै सदनका सदस्यहरूलाई विभिन्न विश्लेषण, टिप्पणी र अनुसन्धानहरू उपलब्ध गराउने काम चाहिँ यो कङ्ग्रेसनल रिसर्च सर्भिसले गर्ने गर्छ। त्यस्तै मध्ये यो रिसर्च सर्भिसले तयार पारेको एउटा प्रतिवेदन यो अहिले हामीले उल्लेख गरिरहेको प्रतिवेदन पनि हो। तर कङ्ग्रेसनल रिसर्च सर्भिसले निकाल्ने रिपोर्टहरू प्राय ओपन सोर्समै आधारित हुन्छन्। खासै उनीहरूले फिल्डमा आएर अन्तर्वार्ता लिएर कुराकानी गरेर अलि गहन अनुसन्धान गरेर यसलाई तयार पार्ने गरेका हुँदैनन्। इन्टरनेटमा जे फेला पर्छ त्यसैलाई बढी आधार मानिएको हुन्छ। त्यसैले यो कुनै एक खालको गोप्य दस्तावेज पनि होइन। यसलाई तयार पारेपछि अचेल त कङ्ग्रेसको इन्टरनेटमै यो पढ्न पनि पाइन्छ। यस्ता रिपोर्टहरू हेर्दाखेरि अमेरिकन कङ्ग्रेसले कुन देशमा कुन मामलालाई बढी प्राथमिकता दिँदैछ भनेर बुझ्न चाहिँ सजिलो हुन्छ। यही रिपोर्ट हेर्दाखेरि पनि नेपालको मामलामा कुन मुद्दा चाहिँ अमेरिकन प्राथमिकतामा परेको छ, खास गरी अमेरिकी कङ्ग्रेसको प्राथमिकतामा परेको छ भनेर बुझ्न हामीलाई सजिलो हुन्छ। त्यसको निम्ति चाहिँ यो रिपोर्टहरू उपयोगी पनि हुन्छ। तर यो सधैँ तथ्यगत रूपले सही हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। जस्तो कि हालैको नेपाल सम्बन्धी रिपोर्टमा पनि बालेन्द्र शाहले केपी शर्मा ओलीलाई काठमाडौँको निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गरेर हराएको उल्लेख छ। तपाईँ हामीलाई थाहा छ उनले हराएका झापामा हुन्। यति सामान्य विषयमा त त्यहाँ गडबडी हुन्छ भने, यस्ता तथ्यगत त्रुटिहरू हुन्छन् भने रिपोर्टको अरू किसिमको जोडकोन र विश्लेषण पनि सही ढङ्गबाटै आएको हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। वास्तवमा यस्तो रिपोर्ट कङ्ग्रेसनल रिसर्च सर्भिस अन्तर्गत काम गर्ने विश्लेषकहरूले तयार पार्ने हो, जो सधैँ सम्बन्धित विषयका ज्ञाता नै हुन्छन्, उनीहरूले नै यो बनाइरहेका हुन्छन्, लेखिरहेका हुन्छन् भन्ने चाहिँ होइन। हालै सार्वजनिक गरिएको नेपाल सम्बन्धी रिपोर्ट पनि मारिया ब्ल्याकवुड नामकी एक विश्लेषकले तयार पारेकी हुन्। उनलाई एसियाली नीतिको विश्लेषक भनिएको छ, तर उनको एक्सपर्टिज हेर्दाखेरि खासमा उनी दक्षिण एसियाको नभई मध्य एसियाको, सेन्ट्रल एसियाको विज्ञ रहेछन्। उनको परिचय र काम गराइको पृष्ठभूमिबाट यही कुरा झल्कन्छ। यस्ता रिपोर्ट पढ्दाखेरि अमेरिकी कङ्ग्रेसले, त्यहाँको संसदले नेपाल मामलामा के कस्तो नीति बनाउँदै रहेछ, कसरी कुन चिजलाई प्राथमिकतामा राख्दै रहेछ, कुन किसिमको कानुनहरू निर्माण गर्दै रहेछ अनि त्यसले त्यस्ता कानुन र नीति निर्माणले नेपालमा, नेपाल जस्ता देशहरूमा के कस्तो प्रभाव पर्न सक्दो रहेछ, यो कुरा चाहिँ मजाले अन्दाज लगाउन सकिन्छ। जस्तो कि पछिल्लो रिपोर्टमा के भनिएको छ भने नेपालमा अमेरिकी कङ्ग्रेसले लोकतान्त्रिक संस्थाहरूलाई समर्थन गर्नुपर्छ, क्षेत्रीय स्थिरतालाई प्रवर्धन गर्नुपर्छ, मानवाधिकार, दिगो आर्थिक वृद्धिमा ध्यान दिनुपर्छ र तिब्बती शरणार्थीहरूलाई समर्थन र सहयोग पुर्याउनुपर्छ। अमेरिकी कङ्ग्रेसमा सन् 2011मा गठन गरिएको एउटा ककस पनि छ, नेपाल सम्बन्धी ककस, जो 11 सदस्यीय नै छ। त्यसले खास गरी नेपाल मामिलाले हेर्ने गर्छ। यो ककससँग सम्बन्धित रहेका र सम्बन्धित नरहेका कङ्ग्रेसका केही सदस्यहरूले नेपालमा तिब्बती शरणार्थी र तिब्बती डायस्पोरिक कम्युनिटीहरूको जुन भाषा संस्कृति छ त्यसलाई प्रवर्धन र संरक्षण गर्ने कार्यक्रमलाई समर्थन गरिरहेको पनि रिपोर्टमा जनाइएको छ। अनि तिब्बती नेताहरूको अर्को पुस्ताको शिक्षा र विकासमा पनि सघाइरहेको बताइएको छ। नेपालको हिमाली क्षेत्रका कतिपय समुदाय जो खासमा नेपाली नागरिक नै हुन्, उनीहरूलाई पनि अचेल तिब्बती डायस्पोरिक कम्युनिटीका रूपमा अमेरिकी रिपोर्टहरूमा चित्रण गर्न थालिएको छ। तिनलाई तिब्बती शरणार्थीसँगै राखेर, उही लहरमा राखेर साझा सहयोग कार्यक्रमहरू पनि ल्याउने गरिएको छ। यसले नेपाली समाजमा पर्न सक्ने दूरगामी असरबारे हाम्रो नीतिगत तहमा खासै बहस भइरहेको चाहिँ देखिँदैन। कङ्ग्रेसनल रिपोर्टमा नेपालमा हाल आधिकारिक रूपमा करिब 12,500 जति तिब्बती शरणार्थीहरू रहेको उल्लेख गरिएको छ। यसबाहेक झन्डै 10,000 जति चाहिँ कुनै कागजात नभएका तिब्बतीहरू पनि नेपालमा छन् भनेर यसमा भनिएको छ। अमेरिकी कङ्ग्रेसले तिब्बत बाहिर रहेका यस्ता तिब्बतीहरूलाई सघाउन भनेर सन् 2026 को लागि 13 मिलियन युएस डलर त्यति बराबरको बजेट छुट्याएको छ। यो रकम नेपालमा पनि खर्च गरिने यो रिपोर्टमा उल्लेख गरिएको छ। खासमा यस किसिमको बजेट धेरै लामो समयदेखि नै तिब्बती शरणार्थीहरूमाझ खर्च गर्ने गरिएको छ र यसको केही रकम नेपालमा पनि आउने गरेको छ, तर यसको परिमाण भन्ने बेला बखत बदलिरहन्छ। जस्तो कि यसपालि अमेरिकी कङ्ग्रेसका दुवै सदनले गत फेब्रुअरी 6 तारिक कन्सोलिडेटेड एप्रोप्रिएसन्स एक्ट पारित गरेर आर्थिक वर्ष 2026 को लागि यो बजेट अनुमोदन गरेका थिए। यही बजेट अन्तर्गत भोइस अफ अमेरिका र रेडियो फ्री एसियाका तिब्बती भाषाका प्रसारणहरू पनि चल्ने गर्छन्। यिनले तिब्बती कजलाई जीवित राख्नको निम्ति प्रचारात्मक माध्यमबाट सघाइरहने गरेका छन्। यसबाहेक कङ्ग्रेसबाट पारित बजेटमध्ये 10 करोड अमेरिकी डलर चाहिँ तिब्बती समुदायमाझ जुन क्रियाशील एनजिओहरू छन् त्यहाँ खर्च गर्ने भनिएको छ। त्यस्तो खर्च तिब्बतभित्र पनि हुने भनिएको छ। त्यो कसरी हुन्छ त्यसमा त्यति जनाइएको छैन, त्यो कुरा त्यति खुल्दैन पनि। 80 लाख डलर चाहिँ नेपाल र भारतमा रहेका तिब्बती शरणार्थीहरूको भाषा र संस्कृति जोगाउने नाममा खर्च गरिँदो रहेछ। भारतको धर्मशालामा मुख्यालय रहेको जुन निर्वासित तिब्बती सरकार छ त्यसको काम कारबाहीमा पनि यही बजेट खर्च हुने गर्छ। ठुलो हिस्सा यही बजेटबाट जाने गर्छ। यसै गरी थप 50 लाख डलरमध्ये करिब 15 लाख डलर चाहिँ नेपाल र भारतका तिब्बती परिवारहरूको, तिब्बती शरणार्थी परिवारहरूको आधारभूत आवश्यकता पुरा गर्न छुट्याइँदो रहेछ। व्यवहारमा यसको प्रयोग यसै हिसाबले हुन्छ कि हुँदैन, त्यो रकम सामान्य तिब्बती शरणार्थीहरू कहाँ पुग्छ कि पुग्दैन त्यो त्यति प्रष्ट छैन। खासमा यो कसरी प्रवाह गरिन्छ, यो रकम प्रवाह हुने, यो बजेट प्रवाह हुने माध्यम के हो, च्यानल के हो, त्यो पनि त्यति सार्वजनिक जानकारीमा आउने गरेको छैन। तर पछिल्लो कङ्ग्रेसनल रिपोर्टको सन्दर्भले चाहिँ वासिङटनदेखि हामी कहाँसम्म पनि गाँसिएको तिब्बती शरणार्थीहरूको आर्थिक पाटोलाई पनि एक ढङ्गले बहसमा ल्याइदिएको छ। बाँकी त यो बहसको लागि बहस गर्न सकिने एउटा सामान्य प्रतिवेदन मात्र हो, कङ्ग्रेसनल प्रतिवेदन मात्र हो, सांसदहरूलाई, त्यहाँका सांसदहरूलाई पढ्नको निम्ति एउटा रेफरेन्स मटेरियल मात्र हो, जसलाई अहिलेको अनुदारवादी ट्रम्प प्रशासन समेतले खासै गम्भीरतापूर्वक लिने गरेको देखिँदैन। तपाईँलाई यो मामला कस्तो लाग्यो? केही तपाईँको धारणा छ, केही तपाईँको बुझाइ छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि फेरि पनि म सम्झाउन चाहेँ, यो भिडियो यदि तपाईँलाई मन पर्यो भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।